कुखुरा लिनु आएको छौँ अब हामी चेक्रा कुखुरा बिजनेस। यहाँ चाहिँ रोडमा निकालिसकेको छ। खोइ बुढो त छैन त फेरि, चिउरी बटेमा हुन्छु म भन्दैछ। ओए मजेस फोन गरेर भन्नु नि, यहाँ चिउरी बटेमा आइपुग्यो हामी। मजेस हामी चिउरी बटेमा आइपुग्यो कि त्यो कुखुरा ल्याउने आशङलाई बाटोमा निकालिदिनु भन् त। मजेस सुन्दैछस्? त्यो बाजेलाई फोन गर्न छिटो। आसाङ मजेस हेलो, सुन्दैछ कि छैन हौ केटाहरू? हेलो हेलो हेलो, यहाँ छ नि खास माल त ऊ राखिरहेछ, बेच्दैन नि त माल। यो छ नि
कुन चाहिँ गाडी हो?
जिप हो नि, विलिस आर्मी जिप। आसाङ आबेन हेलो, खास रहेछ नि गाडीको टायर सायर लगाएर। सर्भिस जिप फोरी लेफ्ट ह्यान्ड लेफ्ट ह्यान्ड। यो हेरौँ भनेर आएको,
के
लानु पर्यो लानु पर्यो। हजुर
होइन, यो कहाँ चलाउनु होइन?
दिनु नि, मिलाएर दिनु नि।
अहिले चाहिँ होइन, त्यो नचलाउनु।
चलाउँछ अरे भनेर सुनेर आएको म त,
कसले भन्यो?
सुने नि त हल्ला। हजुर
म त बनाएर अब अलिक बनाएर घरमै राख्ने पो।
लेफ्ट ह्यान्ड रहेछ नि त।
लेफ्ट ह्यान्ड अन्नको
हजुर
उहिलेको
कति मोडलको हौ?
यो 70 मोडल हो,
कतिको?
70 भन्छ,
24
70, 1970।
1970को है। होइन हौ, अन्त मैले
मैले त्यो भनेको छैन, मैले त्यस्तो कुरै गरेको छैन।
सुनेर आएको।
माग्ने त थुप्रो भयो कि, माग्ने त थुप्रो थियो नि।
माग्दैछ विलिस
पुलिसको
1970 डकुमेन्ट्स
डकुमेन्ट्सै छैन,
फेल।
डकुमेन्ट्स सब फेल।
किन राखिरहेको अन्त?
यो चाहिँ खासमा चाहिँ गाडी
टायरहरू हावा गइसकेछ।
गइसक्यो नि।
लु नबेचे पनि कुदाउनु त दिनु नि त, स्याहारेर कुदाउँदै गरौँला।
होइन, यो खासमा चाहिँ मेरो होइन हो, यो खासमा चाहिँ ज्वाइँको हो, ज्वाइँ खस्यो, छोरीले यो नचलाउने जस्तो बस्छ त्यसै बसिरहेको छु
होइन लु नकुदायो भने हेर्नु नि त, यी पुरै उयो भएछ नि त, नथालिङ कि यसलाई अलिअलि कुदायो भने चाहिँ ठिक भइहाल्छ।
होइन नि। लथालिङ छ, लथालिङ
नबिचे पनि यसो मेन्टेन गर्दै कुदाउनु चाहिँ क्या।
होइन। भोलि पर्सि म बनाएर चाहिँ म भन्छु नि। र मैले वङ्गीसँग कुरा गरेको छु बनाउनुलाई,
को वाङ्गी?
तल क्या घिसी
ए तल उयो टायरहरू हेर्नुहोस् त, यी चरचरी लागिसकेछ।
त्यसको लाग्छ नि अब, तर अहिले दिन राखेको यो मैले। अन्त
कुदाउँदै गर्नुपर्ने थियो नि, अलिअलि
यो चाहिँ खासमा चाहिँ नि ग्यारेजबाट बनाएर चाहिँ राखेर सेरुलाई दियो, घरमा ल्याइदिनु भनेर भनेको थिएँ नि त। सेरुलाई लगेर चाहिँ स्ट्यान्डमा राखिदियो, स्ट्यान्डमा राखेर भत्ताभुङ्ग भयो।
ए बरु अलिअलि कुदाउँदै राख्दा हुन्थ्यो नि त यसलाई, नबेचे पनि म कुदाउँदै राखिदिन्छु लु, खर्च गरेर।
होइन होइन होइन, यो चाहिँ के हो, मेरो होइन खासमा चाहिँ के, त्यो ज्वाइँको हो।
मैले माने
ज्वाइँ चाहिँ खस्यो, ज्वाइँ खसेर छोरीले चाहिँ यो ज्वाइँको चिनो राख्नुपर्छ भनेर चाहिँ राखेको, नबेचिने हो।
नबेच्ने भयो त्यसो भए, पट्टै बेच्दैन।
म जो छोरीलाई सोध्छु हो, बेच्ने हो भने चाहिँ म खबर दिइहाल्छु लु।
नभए भन्दैन फिन्जङ भाइले स्याहार सुसार गरेर चलाउँदै गर्छ अरे, राख्नु चाहिँ राखिदिन्छ अरे भन्नु।
राखिदिन्छु।
अब यो यसरी भन्दा चाहिँ अलिकति कुदाएर यो त भोलिको दिनमा तपाईँको अझै पुरै छ्या आएर यो टायरमा झार उम्रेपछि झन् खतम हुन्छ नि भ्यालु,
खासमा यो चाहिँ मैले चाहिँ बनाउने नै विचार गरेको छु कि
भ्यालु खतम हुन्छ नि गाडीको।
अलि यो अलिकति यो घर बनाइदिएर त म अल्मलिएको त
दामी चाहिँ दामी गाडी हो यो, तर भ्यालु खतम भइदियो नि बसेर।
दामी गाडी हुन्छ मेरो।
अहिले अलिकति हावा छ हो, यो टायर कुद्छ, हावा थप्नुपर्छ। अब यत्तिकै राख्दा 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 झन् साह्रो जाम भएर झन् खतम हुँदो रहेछ।
हजुर
झार उम्रेपछि झन् सकिगयो नि गाडी त। यो मैले चाहिँ यस्तै खोजेको, सर्ट बडी विलिस हो नि त यो,
यस्तै विलिस हो, विलिस जीवन त हो।
दामी गाडी हो यो। कहाँबाट ल्यायो यो?
यो ल्याएको चाहिँ दार्जिलिङमा एउटा डिपार्टमेन्टको गाडीको अक्सनको अक्सनमा लिएको गाडी
अक्सनको गाडी हो यो। लेफ्ट ह्यान्ड ह्यान्ड रहेछ नि त है, लेफ्ट ह्यान्ड।
ल्याएको। सब ओरिजिनल छ सामान हो, पेट्रोलमै छ, सब ओरिजिनल, सब पेट्रोल
पेट्रोलमै छ इन्जिन, सब पेट्रोलमा। 4x4, 4x4।
हो। 4x4।
दामी गाडी हो नि यो।
यसमा फाल्टो केही लगाएको छैन।
म त आज त मिल्यो भने त उठाउँ पो भनेर आएको, दुई भाइ ड्राइभर आएको नि त, उसलाई पनि ड्राइभर ल्याएको।
होइन, यो त अहिले त कहाँ चल्ने हो, जाम भइसकेको छ टायरहरू सबै।
म त जसरी पनि लगिहाल्थेँ नि। ल सो अब जानु पऱ्यो।
म ल ल म फोन गरेर सोध्छु कि, अन्त त्यो कुरो पनि भन्छु म, चलाएर चलाउँदै बनाएर चलाउँदै गर्ने अरे भन्दैछ भन्छु नि त।
जो मिलाइदिनु नि त ल।
ल ल ल ल
ल सो बेचिहाल्यो नि, मलाई बेच्नुहोस् है।
ल ल ल ल माग्ने त थुप्रो छ नि, माग्ने त थुप्रो छ, थुप्रो देख्यो कि दिइहाल न मलाई दिइहाल न भन्ने थुप्रो।
ल साथीहरू, अब यो थुप्रो आयो, थुप्रो भयो है।
अझै छोपेल गर्दा याद नभएको, खुल्लै राखिदियो भने त कम्ती हुन्छ है।
मङमाया कालो बाजेले पनि भन्यो होला,
त्यसले पनि भन्यो, त्यसलाई पनि नदिएको मैले।
बुढोले पनि यस्तै मात्रै खोज्छ नि। यो
पहिला पनि अन्त हाम्रोबाटै लगेको थियो त्यो सब छोटो चिज।
पहिलाको पनि
त्यो खोलाले पकाएन, हाम्रैबाट लगेको छ।
फलायो पकाइदियो नि त बाजेको चाहिँ। ल सो अब ल यो विलिस जिपको चाहिँ कुरो मिलेन।
हुन्छ।
यो जिपको अलिकति इतिहास रहेछ, उहाँको जुन अनर्स उहाँको अघि भन्नुभयो ज्वाइँको रहेछ बिचरा होइन। त्यसले गर्दा अब यहाँ हाम्रो नानाहरूले हेरिरहनु भएको छ भने चाहिँ नबेचे तापनि यसो अलिअलि बनाएर चाहिँ कुदाउँदै गर्छु भनेको मैले चाहिँ यहाँ हाम्रै आफ्नै पर्छ होइन। र अब हामी आएको थियौँ आज। ल ठिकै छ, जे होस् यति भए पनि जानकारी लिनु पाइयो। ल सो धन्यवाद।
छ
बस्तीकै हो आसेङ, कोइलर त होइन भाइ।
बस्तीको सोध नि होइन, लु हेर
यहाँ जाँच पडताल गरौँ त, खै खुट्टा हेरौँ।
कोइला होइन,
खुट्टा पहेँलो पहेँलो छ त।
बस्ती कुखुरा दिदी
ओहो
हामीले पाल्दैन कोइला त।
पक्का हो। हेलो हेलो, यो बोरामा हालौँ, भ्ल्यापै बोरा हालौँ,
होइन अर्को
कम्प्युटरमा हालौँ भ्ल्यापै।
यहाँ यहाँ यहाँ
कति किलो रहेछ? खै यहाँ बाहिर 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 कहाँ कुखुरा त्यो भित्र नलैजा। अँ यो त 200 रुपियाँ किलो कुखुरा पो हो क्या हौ, ल्याउनु नि बाहिर। आसेङले ढाँट्यो मलाई,
ए कसम लु सोध यहाँ, हामी त्यस्तो कोइला पाल्दैन हाम्रो गाउँ।
2 किलो 3 किलोको छ भनेर, यो त आधी किलो पनि छैन त।
कहाँ हो त्यहाँ हेर न, फुलपात गरेको अन्डा पनि लाने फुलपात रहेछ किन
सानेले मलाई 2-2.5 किलोको छ अरे।
छ लु हेर
कति किलो रहेछ चाङ? 7.5 किलो हो। कहाँ 750?
7.5 किलो यताको यहाँ साढे
7.5 किलो, 7.5 किलो। बाहिर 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 बाहिर। कतिवटा? खै चुरी खाउ त, कतिवटा छ कुखुरा?
तपाईँको कति 5वटा।
5वटा कुखुरामा 7.5 किलो भनेपछि 2 किलोको हिसाबले त आएन नि त।
हेर न त्यहाँ एउटै तौलिने माउ
अब मैले लगेर पाल्नु त भएन यो।
खानु हो तपाईँको।
सानो कुखुरा त कहाँ खान्छ त मान्छेले।
होइन ठुलै छ।
निकालेर हेर्नु न।
अब के गर्नु, ल्याइदिए अलि 600 रुपियाँ भेटा।
हो 7.5 किलो जोड न, 4.5 होइन। सानो ल्याइदेऊ न आसाङ, मेरो मान्छे छैन अरे। बल्ल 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 फोन लाग्यो।
यहाँ पक्री भाइ, ल यहाँ आख्याङलाई भाइरल गर्नुपर्छ।
गर्नु नि,
2 किलो कुखुरा भनेर 1 किलोको कुखुरा ल्याउने आसिङ यहाँ सेक्राको ढाँट्यो मलाई।
कुखुरा छैन नि ल्याइदेऊ न काका अरे।
म कम्ती हतारमा छैन, सानो हो फोन गर्ने, झ्याक्ने रहेछ
सानैलाई त गरेको अघिदेखिको फोन।
त्यो रहेछ झ्याक्ने फोन गर्ने। आउँदैछ नि कुखुरा मेरो।
अनि मैले चाहिँ दिइहाल्नु पऱ्यो बजारमा क्या लानु भनेर।
चितुवाले पुरा अस्नाएको अरे नि।
2800 लिनुहोस्, गर्नुहोस्। बजारमा कसरी किलो दिन्छ?
बजारमा 500 रुपियाँ छ बजारमा,
कहाँ पुऱ्याएर? कुन बजार?
दार्जिलिङ
दार्जिलिङकोले खान्छ कुखुरा?
नखानु
त्यहाँ त भैँसी खान्छ, सुँगुर खान्छ
हामीलाई सिकाउँछ।
हो।
6 7 7 यो च्यातेको कि 7 8 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 22 23 24 24 25 26 27
7 4 28, 7 किलोको 28 भयो। 7 किलोको 7 4 28,
त्यसरी 28। अन्त
आधी किलोको ताजी
4.5 भयो नि।
4.5 चाहिँ घरमा ल्याइदियो भने भनेको थियो मैले अघि। आफै होइन, यहीँ आऊ 400 दिन्छु भनेर आफूले भनेको हो नि त।
ल ल ठिकै ठिक छ ठिक छ। मर्छ है त्यो बोरामा कसरी आएको छ कि?
चितुवाले लग्यो अरे कुखुरा,
अँ ल कहाँ हो त्यसकै कुकुरले 14वटा कुकुर छ।
सानो कुकुरले, कुकुर 14वटा,
अन्त 14वटा छ। अब 16वटामा दुईवटा मार्यो भन्दा त पाल्दैन कुकुरै खाइदिएर।
मेरो 9वटा खाइदियो चितुवाले, भाले 3 किलो 2 किलोको 9वटा।
अन्त
अहिले खोर सारेको छु मैले अर्कै जग्गामा।
हाम्रो यहाँ चितवन के हो सानो कुकुरले त माउले त
अलिक चारो भात दिएर पाल्नु अलिक बलियो हुनु पऱ्यो कुखुरा।
भात त आँटा छ नि मेरोमा, हेर्नु नि गएर काटी हेर्नु, फोन गर्नु मलाई ल
त्यो त्यसको त्यो आयुभरिले बाँचेको मात्रै यो कुखुरा, चारोले चाहिँ होइन,
हेर्नु नि हेर्नु नि ल।
आयुले बाँचेको यो कुखुराहरू। ल सो आसिङ लाग्यो ल साथीहरू, कुखुरा मैले भनिदिएको छु म आउनु पर्यो 400, घरमा ल्याइदियो 450।
त्यहाँ गएपछि फेरि खानु पनि पऱ्यो नि त हो, त्यो बिचरा म जानु पऱ्यो भनेको थियो हो।
अँ जाउँ न अन्त गाडीमा, कोइलर चल्दैन है, कोइलर ट्याक्कै चल्दैन,
आउनु नि, म बिचमा आउँछु। हाम्रो चलाउँदैन छैन एकदम, हाम्रो गाउँमा छैन।
ग्यारेन्टी होइन। ल ल लाग्यो।
ल ल।